मान्छेमा कम्प्लिट प्रेम हुँदैन, परमेश्वरमा कम्प्लिट प्रेम हुन्छ। त्यसमा पनि परमेश्वरको नजिकमा जाने मान्छेकोमा पो प्रेम बग्छ त। परमेश्वरलाई क्रिसमसको टाइममा मात्रै जानेकोमा कसरी प्रेम हुन्छ? यसले गर्दाखेरि हामीलाई परमेश्वरले क्रिसमस जाने क्रिस्चियन होइन, तर प्रत्येक दिन परमेश्वरको अनुहार हुने, अनुहार हेर्ने विश्वासी बनाउनु भएको छ। परमेश्वरलाई जोरदार ताली बजाएर हालेलुया। त्यो व्यक्ति अरू कोही होइन, तपाईँ नै हो। तपाईँको परमेश्वरले तपाईँलाई औधी प्रेम गर्छ, अनि औधी प्रेम गर्नेलाई औधी नै भेट्नुपर्छ, औधी नै भेट्नुपर्छ। म त डेली भेट्छु, म त छिनछिनमा भेट्छु, म त उहाँको नजिकमै बस्छु, म सधैँ नै ताजा ताजा। परमेश्वरले छुकोलाई ताजै हुन्छ। दुई सिङ्गे बासी न बासी छ, त्यसले छोयो भने मान्छे कक्रक्कै पर्छ। यसले गर्दा सारा संसार किन कक्रक्क परेको छ? ताजा परमेश्वरले छुको छैन, प्रेम पाएको छैन। अनि त्यो प्रेम संसारले पाउनुपर्छ, त्यो संसारले पाउँदैन, किनभने तपाईँ र मबाट भएर बग्नुपर्छ। जब तपाईँ र मैले मानिसहरूलाई त्यो प्रेम बताउँछौँ नि, मानिसहरूले येशू को हुनुहुँदो रहेछ, कति विघ्न प्रेमले भरिएको परमेश्वर हुनुहुँदो रहेछ भनेर उनीहरूलाई थाहा हुन्छ।
हाम्रो यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
अलिक चर्को जय मसीह, अलिक हल्लापूर्ण जय मसीह। लगभग युएसए छिरेको पनि झन्डै 2 महिना अलिक नाग्दै रहेछ। अनि अब म घर फर्किने दिन अब लगभग 15 दिन जति मात्रै म यहाँ रहने रहेछु। आज 28, 29, 31 र उता 12, 3, 15 दिन चाहिँ रहेछ। म कोलोराडोबाट फर्किँदैछु उता। यहाँबाट 8 तारिक नै म कोलोराडो पुग्छु। अनि 8, 9, 10, 11 सम्म त्यहाँनिर सेवकाई गरेर 12 तारिक रेस्ट गरेर 13 तारिक चाहिँ मेरो रिटर्न टिकट छ उता दिल्लीको भाया म्युनिक जर्मन भएर 15 तारिक चाहिँ बागडोग्रा भएर म घर 4 बजी चाहिँ पुगेको हुने रहेछु। तर अस्ति एकजनाले मलाई कल गर्दै थियो, 15 अगस्तको दिन चाहिँ हजुर दिल्लीमा बोल्नुपर्छ भनेर भन्नुहुँदै थियो। अनि त्यो त ठिकै हो, तर आकाशमा उड्दै गरेको हुन्छु, कहाँबाट बोल्नु भने मैले 15 अगस्तकै दिन चाहिँ म आकाशमै हुन्छु, त दिल्लीमा बोल्न पाउँदिनँ रहेछु, किनभने दिल्ली टु बागडोग्राको अलरेडी टिकट मेरो भएको कारणले दिल्ली सरी दिल्ली म चाहिँ घर पुग्नुपर्छ र अरू कुनै बेला दिल्लीमा बोलौँला भनेर म यता आइपुगेँ। अनि 2.5 महिना जतिको लागि मैले युएस आएको र म 3पल्ट आइसकेँ युएस। 2017मा 7वटा स्टेट, 9वटा स्टेट घुम्ने मौका पाएँ। अनि त्यसपछि 19मा आएँ, 5वटा स्टेटहरू बोलेर गएँ। अनि त्यसपछि कोरोनाले नजा नजा भनेर 2 वर्षसम्म, त्यसपछि चाहिँ 22 र 23 चाहिँ अरू देश जानुपर्ने हुँदाखेरि मैले यता आउने मौका मिलेन मेरो, र 24मा चाहिँ म फेरि तपाईँहरूसित सङ्गति गर्ने मौका पाएको छु। मेरो परमेश्वरलाई सबैले ताली बजाएर धन्यवाद। र तपाईँहरूसँग यसरी सङ्गति गर्न पाउनु मेरो लागि आनन्दको विषय हो। अनि प्रभुको दाससित हाम्रो त उहिले अब बेलडाङ्गीदेखि नै हामी वर र पर गरिबस्ने, उहाँको घरमा बेलडाङ्गीमा पनि खाएकै हो। अनि त्यता त खाएको मान्छेले यता आएर के नखाने भन्ने नि, र गर्दाखेरि तपाईँले एक त माया गर्नुभयो, वास्ता गर्नुभयो, सम्झना गर्नुभयो र अस्ति घुमाउनु पनि लानुभयो र फोटो र भिडियो अझै मसँग छँदै नै छ। एक दुईवटा त मैले मेरो प्रोफाइलबाट पठाइ पनि सकेको छु, कमेन्ट्स कम्ती आएको छैन त, र तै हेर्नु भएको छैन मैले त्यो कमेन्ट्सहरू चाहिँ, किनभने यता जाऊ त्यता जाऊ, यहाँ बोला त्यहाँ बोला र गर्दाखेरि तपाईँहरूसित आज सङ्गति म गर्दैछु। र आज परमेश्वरले हामीलाई दिनुभएको वचन चाहिँ पहिलो यूहन्ना 4 अध्यायको 18 पदबाट हो। र मेरो इङ्ग्लिस बाइबलबाट पहिले पढ्छु अनि सरी।
सरी, पहिलो यूहन्ना 4:8। Okay, book of John chapter 4 verse 8 बाट म यसरी पढ्दछु। He who does not love does not know God, for God is love. तपाईँहरूमध्ये नेपालीमा कसैले पढिदिनुहोस् त।
प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
प्रेम नगर्नेले चाहिँ परमेश्वरलाई नै चिन्दैन अरे, किनभने परमेश्वर चाहिँ अरू कुनै चिज नभएर प्रेम हुनुहुन्छ भनेर परमेश्वर वचनले भन्छ। र त्यसले गर्दाखेरि हाम्रो आजको टपिकको नाम चाहिँ हो प्रेमको नदी बगिरहन्छ। सबले हात हल्लाउँदै भन्नुहोस् त, 5 पल्ट भन्नुहोस् है। प्रेमको नदी बगिरहन्छ, प्रेमको नदी बगिरहन्छ, प्रेमको नदी खलल बगिरहन्छ, प्रेमको नदी बगिरहन्छ, प्रेमको नदी बगिरहन्छ। पहिलो यूहन्ना 4:8 पद। छेउको साथीलाई भन्नुहोस् न, तिमीले सुन्यौ भन्नुहोस् न। हालेलुया। कति अध्यायको कति पद अरे? त यो एकदमै नेपालमा चाहिँ यसलाई कण्ठस्थ गर्दो रहेछ, तर हाम्रो भारतले चाहिँ मुखस्थ गर्छ। कण्ठस्थ र मुखस्थमा अलिकति फरक छ। कण्ठस्थ भनेको चाहिँ यहाँसम्म आएर अड्किन्छ, मुखमा आउँदैन। त्यही गर्दा मुखस्थ भनेको चाहिँ यहाँबाट आएर मुखले नै बोल्नु चाहिँ मुखस्थ हो। त्यही गर्दा भारतको त्यो शब्द चाहिँ अलिकति सजिलो पर्छ। र प्रभुलाई धन्यवाद होस्, हामी कण्ठस्थ पनि गर्नेछौँ, मुखस्थ पनि गर्नेछौँ। हालेलुया, हालेलुया। सबले साथ भन्नुहोस् त, हामी कण्ठस्थ पनि गर्नेछौँ, मुखस्थ पनि गर्नेछौँ। फुर्सद त त्यस्तै हो, निकालेर पनि मुखस्थ गर्नेछौँ, मुखस्थ गर्नेछौँ। किनभने इङ्ग्लिसमा बाई हार्ट भन्छ। हालेलुया। हाम्रो यङ नानीहरूलाई मुखस्थ थाहा छैन नि त, तिनीहरू अब यहाँ यतै जन्म्यो, कोही यतै आएर फेरि इङ्ग्लिसै भइगएको छ र उनीहरूलाई गाह्रो पर्छ। त्यसले गर्दा एक दुईवटा बाई हार्ट भन्छ इङ्ग्लिसमा चाहिँ। अनि त्यो पहिलो यूहन्ना 4:8 पद चाहिँ हामी बाई हार्ट गर्नेछौँ। सबले यसो गर्नुहोस् त, के गर्नेछौँ? बाई हार्ट गर्नेछौँ। कण्ठस्थ भन्नुहोस्, कण्ठस्थ पनि गर्नेछौँ, मुखस्थ पनि गर्नेछौँ। हालेलुया। त मुखस्थ भनेको चाहिँ के हो भन्दाखेरि, तपाईँ बिहान उठ्दा पनि तपाईँलाई याद आयो भने, बेलुका सुत्दा पनि याद आयो भने, अनि तपाईँलाई राति कसैले चिमोटेर जुरुक्क उठ्दा त्यति बेला पनि पहिलो यूहन्ना 4:8 पद भनेर याद आयो भने त्यो चाहिँ मुखस्थ हो। के पो लेखेको छ भनेर त्यसलाई चाहिँ मुखस्थ भन्दैन। यसले गर्दाखेरि मुखस्थ भनेको चाहिँ एकदमै मुखैमा भइरहनु पर्छ। हालेलुया। त विश्वासी नामै विश्वासी, अनि हाम्रो विश्वास चाहिँ मनबहादुरले भनेको कुराबाट आउँदैन, बलबहादुरले भनेकोबाट बल आउँदैन, धनबहादुरकोसँग बात गर्दा धनी हुँदैन। तर परमेश्वरको वचन चाहिँ यहाँ छ र त्यसो भयो भने चाहिँ हाम्रो मन ठुलो पनि हुन्छ, बल पनि आउँछ, अनि साथसाथै धन पनि बिस्तारो भए पनि बढ्छ। तर मेहनत त गर्नु पर्यो नै, यहाँ मेहनत नगरी त कुरै आएन, युएसए हो। र गर्दाखेरि मैले चाहिँ बाइबल बेसी पढेको छैन, उत्पत्तिदेखि प्रकाशसम्म 25 पल्ट चाहिँ भयो ओहोर र दोहोर गरेको। तर एउटा कुरा खोजेको पाएको छुइनँ, एउटा कुरा खोजेको पाएको छुइनँ। तेरो उपर खुट्टीमा आशिष दिन्छु भनेको खोजेको पाएकै छैन। त्यसले गर्दाखेरि बाइबल एकदमै प्र्याक्टिकल बुक हो। अनि यो धर्म पुस्तक होइन, यो त व्यवहारिक किताब हो। तपाईँ र मेरो जीवनलाई बनाउने पुस्तक हो।
यो। यसले गर्दाखेरि यसलाई हामी आदर मात्रै गर्दैनौँ। कसैले त फेरि अरूहरूले त आदर गरेर रातो लुगाले बेरेर कहिले नखोलिकन एकदमै माथि राख्दो रहेछ आदर गर्ने। हामीले आदर गर्ने त्यसरी होइन, हामीले आदर गर्ने भनेको चाहिँ खोल्ने हो, अनि पढ्ने हो, त्यसपछि अध्ययन गर्ने हो, त्यसपछि चाहिँ लास्टमा गएर चिन्तन मनन पनि गर्ने हो। नेपालीमा चिन्तन मनन भन्छ, तर इङ्ग्लिसमा चाहिँ मेडिटेसन भन्छ। यसले गर्दा पढ्नु एउटा चिज हो, अध्ययन गर्नु एउटा चिज हो, तर मेडिटेसन गर्नु चाहिँ अर्कै चिज हो। पढ्नु भनेको चाहिँ अहिले पढेर सिटिङ रुममा वचन पढेर किचनमा जाँदा बिर्स्यो भने चाहिँ त्यो रिडिङ हो। अनि यो हप्ता बोलेर अर्को हप्ता बिर्स्यो भने चाहिँ त्यो स्टडी हो। तर जिन्दगीभरि याद भइबस्यो भने चाहिँ जो मेडिटेसन हो, जो चाहिँ यहोशू 1:8 पदले चाहिँ मेडिटेसन भनेको छ, अनि एज्रा 7:10 चाहिँ स्टडी भनेको छ, तर प्रकाशको पुस्तक 1:3 चाहिँ रिडिङ भनेको छ, पढ्नु भनेको छ। पढ्नु एउटा कुरा, अध्ययन गर्नु अर्को कुरा, चिन्तन मनन गर्नु अर्को कुरा। यसर्थ प्रभुलाई धन्यवाद होस्, हजुरको चर्चले मेडिटेसन गर्नेछ। हालेलुया, हालेलुया। त मेडिटेसन गर्यो भने तपाईँको जिन्दगीमा परमेश्वरको वचनले ठुलो प्रभाव ल्याउँछ। म चाहिँ पढ्छु, स्टडी गर्छु, तर पछिबाट गएर फेरि म मेडिटेसन गर्छु। यसले गर्दा म कहिले पनि किन वचन बिर्सिँदिनँ, किनभने त्यसलाई म मेडिटेट गरेको हुन्छु, स्टडी गरेको हुँदिनँ, मेडिटेट गरेको हुन्छु। ओके, र हाम्रो टपिकको नाम अहिले भर्खर मैले तपाईँलाई 5 पल्ट भन्नु लगाएँ, के पो अरे?
प्रेमको नदी बग्दैछ,
यसो गर्नुहोस् न,
प्रेमको नदी बग्दैछ।
जमिँदैन। त प्रेम आफूबाट पहिला चाहिँ आफूमा आउँछ, अनि त्यो प्रेमको नदी आउँछ, त्यसपछि घरमा परिवारमा जान्छ, त्यसपछि लोग्ने मान्छेबाट चाहिँ श्रीमतीमा जान्छ, अनि ऊबाट नानीहरूमा जान्छ, त्यसपछि बाजे बोजू हो भने नाता नातिमा जान्छ, अनि त्यसपछि घरमा आएको पाहुनामा जान्छ, त्यसपछि चाहिँ आफू जाने चर्चमा जान्छ। अनि त्यो प्रेमको नदी चाहिँ कहिल्यै एक ठाउँमा बस्दैन, किनभने यो चाहिँ नदी हो त बग्छ। अनि प्रेम सारा संसारलाई चाहिएको कुरा चाहिँ धन सम्पत्ति पनि होइन, डिग्री पनि होइन, मान पनि होइन, खदा पनि होइन, चेयर र चौकी र गाडी पनि होइन, टेस्ला पनि होइन। तर मान्छे जातिलाई चाहिएको अहिले चाहिँ सबैभन्दा ठुलो नितान्त आवश्यक कुरा चाहिँ प्रेम हो। सबले बुढेवाला देखाउनुहोस् त, प्रेम हो भन्नुहोस् न। देखे बुढेवाला मोटै रहेछ। त अब त्यसो हो भने हाम्रो टपिक चाहिँ प्रेमको नदी बगिरहन्छ भनेपछि परमेश्वर चाहिँ बग्ने परमेश्वर पो हुनुहुँदो रहेछ त। परमेश्वर त चौकीमा बसेर लामो लट्ठी लिएर कसले पाप गर्छ र त्यसको टाउकोमा ट्वाक्कै दिउँ को एटिच्युड भएको परमेश्वर त होइन रहेछ। परमेश्वर चाहिँ यस्तो परमेश्वर रहेछ जो चाहिँ नजिकमै आएर तिम्रो दुःख के हो, तिम्रो तकलिफ के हो, तिमी किन निम्बु निचोरेको जस्तो अनुहार बनाइराखेको छौ, र तिमीलाई त मैले त सयपत्री फुल जस्तो बनाएको थिएँ, अस्ति त पाकेको नपाकेको सुन्तला जस्तो पो बनाएको थिएँ, तिमीलाई कुन स्थिति र परिस्थितिले चाहिँ अहिले चाहिँ सुकिगएको निम्बु जस्तो बनायो भनेर परमेश्वर बोल्नु हुँदो रहेछ। परमेश्वर साह्रै प्रेमी हुनुहुन्छ। एकपल्ट जोरदार ताली बजाएर परमेश्वरलाई हामी माथि उचाल्नेछौँ। हालेलुया। अनि तपाईँको परमेश्वर र मेरो परमेश्वरमा फरक छैन। मेरो परमेश्वरले चाहिँ मलाई प्रत्येक दिन माया गर्छ। मेरो परमेश्वरले चाहिँ प्रत्येक दिन मलाई माया गरेको मैले अनुभव गरेको छु। अनि अस्ति एकपल्ट नाम्ची बजारमा हिँड्दै थियो, म हिँड्दै थिएँ, पछाडिपट्टिबाट यत्रो हातले ढ्याप्पै पार्यो। अनि के यसो गरेर के गरेको भाइ भने, तपाईँ ताजाको ताजै भन्छ। मैले भने पुलपिटमा मात्रै ताजा हुँदैन, म नाम्ची बजारमा पनि ताजै हुन्छु ल भाइ, तर येशूको प्रेमको कारणले म ताजा भएको। किन मेरो परमेश्वरले मलाई जहिले पनि प्रेम गर्नुहुन्छ। कहाँ त्यो चर्च हलमा जाँदा मात्रै मलाई त परमेश्वरले प्रेम गर्नुहुन्न रहेछ। प्रेम त प्रत्येक दिन नै गर्नुहुन्छ, पल पलमा गर्नुहुन्छ, क्षण क्षणमा गर्नुहुन्छ। उहाँले प्रेम गर्नुभएकै कारणले परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले मलाई प्रेम गर्नुभएकै कारणले स्लिम फिगरको बनाउनु भएको छ। हालेलुया। कोही कोही चाहिँ यो खालको हुँदो रहेछ नि त। प्रभुलाई धन्यवाद। मलाई चाहिँ स्लिम फिगरको बनाउनु भएको छ, त्यसले गर्दाखेरि सानो गाडीमा पनि अट्छु नि त म। त हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि हामी बिस्तारै परमेश्वरमा किन कतिजना बढ्दैन भन्दाखेरि नि परमेश्वरको बारेमा परमेश्वर कस्तो हुनुहुन्छ भनेर थाहै छैन रहेछ। परमेश्वर चाहिँ एकदमै हिर्काउने, कुट्ने, पाप गरेको त ठट्टै हाल्ने, चुट्टेर घिस्याएर कहाँ पुर्याउने सम्झिँदो रहेछ परमेश्वरलाई। परमेश्वर त्यस्तो हुनुहुन्न, बाइबलले त्यसो भनेको छैन। परमेश्वर प्रेम हुनुहुन्छ। यसै कारणले यदि तिमीमा त्यो प्रेम आयो भने तिमी पनि नदी जस्तो भएर बग्छौ। हालेलुया। यसले गर्दाखेरि जसले प्रेम गर्दैन, आफूले देखेको भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई चिन्दैन अरे नि त। प्रभुलाई धन्यवाद होस्। हामी परमेश्वर प्रेम हुनुहुन्छ भन्ने जानेकै कारणले उहाँ हाम्रो जीवनमा आउनुभएको छ। अनि हाम्रो जीवनमा आउनुभएको कारणले हामीभित्र प्रेम बगेको छ। हालेलुया। तर प्रेम चाहिँ लभ is active अरे हौ। सबले इङ्ग्लिसमा भनिदिनुहोस् न, लभ is active. Love चाहिँ कङ्क्रिट हुँदैन रहेछ, एक्टिभ हुँदो रहेछ। त्यसले गर्दाखेरि प्रेम चाहिँ एक्टिभ छ अनि जहिले पनि प्रेम चाहिँ रेडी हुन्छ। प्रेम चाहिँ सहयोग गर्नको लागि जहिले पनि रेडी हुन्छ। नेपालको त्यो सान्दाने भन्ने ठाउँमा म जाँदै थिएँ अनि एकजना पास्टरले मलाई लाँदै हुनुहुन्थ्यो, त्यो ठाउँमा लाँदै हुनुहुन्थ्यो। छिट्टो हिँड्दो रहेछ फेरि त्यो पास्टर, पहिलोपल्ट भेटेको, छिट्टो हिँड्दो रहेछ त्यस्तो बाटोमा। अनि म त हिँड्ने कोसिस चाहिँ गरेँ, सकिनँ। उहाँ त यति छिटो हिँड्यो, मैले पछ्याउनै सकिनँ। मेरो पालो कराएर पास्टर बाउ गरेर कराई, उत्तर दिँदैन, गएको गएको, पास्टर बाउ दुईपल्ट भनिसके, तिनपल्ट बोलाउँदा पनि भएन र मेरो पालो कुदेर गएर उसकै अनुहारमा पास्टर बाउ गरे। अनि पास्टर बाउ मलाई थाहा भएन नि त, कान नसुन्ने रहेछ, दुइटै कान नसुन्दो रहेछ। त्यत्रो कराएर अरे। अनि त्यति बेला मलाई के भयो भने यो पहिलो योजना 4 अध्यायको 8 पदले काम गरे है। जब कान नसुन्ने पास्टरसँग मेरो भेटघाट भयो, पहिलो योजना 4 अध्यायको 8 पदले काम, प्रेम चाहिँ जहिले पनि बग्छ अरे नि त। अनि त्यति बेला मैले पास्टरबाट कान नसुनेको देख्दा प्रभुसँग प्रार्थना गरेँ, प्रभु म के गरौँ, यो कान नसुन्ने पास्टरको लागि म के गर्नु? परमेश्वरले के भन्नुभयो भने यो 4 दिनको कन्फरेन्स सक्नु बित्तिकै तैँले यो पास्टरलाई चाहिँ इन्डिया बोला, पास्टर न्यामालाई पनि इन्डिया बोला, अनि तल ENT डक्टरकोमा लैजा, किनभने तेरोमा अलिक यस्तो छ, तेरोमा छ। त्यसले गर्दाखेरि प्रेम भनेको चाहिँ एक्टिभ हुन्छ। र गर्दा उनी आयो। सिलगढीमा मोजेस सन्यासी भन्ने एकजना हाम्रो भाइ हुनुहुन्छ, उहाँको श्रीमती महिमाले चाहिँ त्यो ENT doctor चिन्दो रहेछ फेरि। ल मैले भने महिमा तिमी पनि आऊ त, यहाँ एकजना पास्टर आउँदै हुनुहुन्छ, काम नसुन्ने हो र म त खोज्दा खोज्दा हुन्छ, तिमी पनि आऊ। अनि मेरो पालो एउटा अटोमा हालेर टर र गरेर लगेँ ENT डक्टरकोमा। डक्टरले चेकअप गर्यो, त्यो पास्टरको 5000 माग्यो। अनि मैले नै बोलाएको, मैले दिनु पऱ्यो नि त, खास खास पारेर 5000 500 10वटा निकालेर डक्टरलाई दिएँ। अनि मैले भने डक्टर यस्तो कानमा के हाल्ने हुन्छ नि, अलिक सुन्ने खालको के हो त्यो नाम भएन, थाहा भएन नि त मलाई। इधर नै दूसरा टेक्निसियन का पास जाना है, टेक्निसियनकोमा निकै पर रहेछ। फेरि अर्को अटो ल्याएर टरर गरेर चारजना गयो टेक्निसियनकोमा। 3वटा अप्सन देखायो, यो 13,000को छ, यो 28,000को छ, यो 40,000को छ, तिनवटा मध्येमा कुन चाहिँ लिने भन्यो टेक्निसियनले मलाई। तर मेरो पर्स त हेर्नु पऱ्यो नि त पहिला त, ठक्क पर्सले सर गनेको त 28 भन्दा अलिक बेसी नै रहेछ पैसा, 40 नपुग्ने, यो 20को चाहिँ दिनु त 28,000को चाहिँ 28,000को दियो, त्यो लगाइदियो, शून्य भइ त गयो। मेरो पालो मल्लागुडी भन्ने ठाउँबाट चाहिँ पानी ट्याङ्कीको बस जान्छ, त्यहाँ पास्टर नामालाई त्यो चढाएर पानी ट्याङ्की पठाइदिएँ। अनि आफ्नो घर गइगयो। तर घरबाट उताबाट फोन गरेको अरे मलाई, सर तपाईँको मन ठुलो रहेछ भन्छ। म त सुन्छु नि, त्यत्रो कराउनु पर्दैन नि। त कुरा चाहिँ यहाँ के हो भने नि, जब जब कसैको अप्ठ्यारो स्थिति हामी देख्छौँ, हामीभित्र परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम चाहिँ एक्टिभ हुन्छ जहिले पनि, प्रेम सक्रिय हुन्छ अनि प्रेमले चाहिँ जहिले पनि दया देखाउँछ। अनि धन्न कमसे कम एकजना पास्टरको लागि मैले बेसी खर्च गरिनँ, त्यो दिन 33,000 मात्रै गरेँ। 33,000 खर्च गर्दा म किक्रिक्क परेर परिनँ। मेरो परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नुहोस्। त्यसले गर्दा मैले तपाईँलाई यो किन यो म एक्सपिरियन्सको कुराहरू मात्रै बताउँछु, किन मैले जीवनमा त्यस्ता धेरै मानिसहरू भेटेको छु, त्यो भइ नै रहन्छ मेरो जीवनबाट। परमेश्वरको राज्य बढी नै राखेको छ। हालेलुया। परमेश्वर प्रेम हुनुहुन्छ भनेर मात्रै हुँदैन रहेछ, परमेश्वर प्रेम हुनुहुन्छ हाम्रो जीवनमा भनेर अनुभव गर्नु पनि जरुरी छ। किनभने सारा संसारलाई प्रेम चाहिएको छ, सारा संसारलाई प्रेम चाहिएको छ। प्रेम किन चाहिएको छ तपाईँलाई थाहा छ? एउटा फिल्म एक्ट्रेस 26 वर्ष पुग्नु पाएन, एउटा केटाले धोका दिएछ त्यो केटीलाई। एउटा केटाले धोका दिँदा लटुई 26 वर्ष पुग्नु पाएन, गइगयो संसारबाट। जब न्युजमा आयो, मैले छाती पिटेर भने, ए लठुई, अरू पनि त थियो केटाहरू, एउटा केटाले केटाको प्रेममा फसेर तिमीले जिन्दगी नै सकिदेऊ। मलाई साह्रै नमिठो लाग्यो। त्यसले गर्दाखेरि हामीले त्यस्ता मानिसहरूको लागि हामी पृथ्वीमा छौँ, त्यस्ता मानिसहरूको लागि हामी पृथ्वीमा छौँ। र गर्दा म अहिले बढी मात्रामा सुसमाचार किन पनि गर्छु भन्दाखेरि धेरै छोरीहरू, धेरै छोराहरू त्यस्ता प्रेममा फसेर धोका त हुन्छ हुन्छ नि। मान्छेमा कम्प्लिट प्रेम हुँदैन, परमेश्वरमा कम्प्लिट प्रेम हुन्छ। त्यसमा पनि परमेश्वरको नजिकमा जाने मान्छेकोमा पो प्रेम बग्छ त। परमेश्वरलाई क्रिसमसको टाइममा मात्रै जानेकोमा कसरी प्रेम बग्छ? यसले गर्दाखेरि हामीलाई परमेश्वरले क्रिसमस जाने क्रिस्चियन होइन, तर प्रत्येक दिन परमेश्वरको अनुहार हुने, अनुहार हेर्ने विश्वासी बनाउनु भएको छ। परमेश्वरलाई जोरदार ताली बजाएर हालेलुया। त्यो व्यक्ति अरू कोही होइन, तपाईँ नै हो। छेउको साथीलाई भन्नुहोस् त, त्यो व्यक्ति तपाईँ नै हो। किनभने तिमीले दिनहुँ प्रभुसँग बात गर्छौ भन्नुहोस् न। हालेलुया, हालेलुया। अनि म आशा गर्छु तपाईँ अब दिनहुँ परमेश्वरसँग बात गर्नुहुन्छ। तपाईँको परमेश्वरले तपाईँलाई औधी प्रेम गर्छ, अनि औधी प्रेम गर्नेलाई औधी नै भेट्नुपर्छ, औधी नै भेट्नुपर्छ। म त डेली भेट्छु, म त छिनछिनमा भेट्छु, म त उहाँको नजिकमै बस्छु। यसले गर्दाखेरि त्यो नाम्चीको केटाले मलाई ढ्याप्पै हिर्काएर तपाईँको ताजाको ताजै भनेको ठिकै पनि भन्यो। म सधैँ नै ताजा, ताजा परमेश्वरले छुकोलाई ताजै हुन्छ। दुई सिङ्गे बासी न बासी छ, त्यसले छुयो भने मान्छे कक्रक्कै पर्छ। यसले गर्दा सारो संसार किन कक्रक्क परेको छ? ताजा परमेश्वरले छुएको छैन, प्रेम पाएको छैन। अनि त्यो प्रेम संसारले पाउनुपर्छ, त्यो संसारले पाउँदैन, किनभने तपाईँ र मबाट भएर बग्नुपर्छ त्यो। जब तपाईँ र मैले मानिसहरूलाई त्यो प्रेम बताउँछौँ नि, मानिसहरूले येशू को हुनुहुँदो रहेछ, कति विघ्न प्रेमले भरिएको परमेश्वर हुनुहुँदछ भनेर उनीहरूलाई थाहा हुन्छ। आमेन, हालेलुया। तर यो चाहिँ नदी हो नि। फेरि प्रेम चाहिँ के हो? नदी हो। प्रेम चाहिँ नदी भएको कारणले प्रेमको पानी चाहिँ बगाउनु, प्रेमको पानी चाहिँ कहीँ गएर खन्याउनु पर्छ। तर प्रेमको पानी खन्याउँदाखेरि तपाईँलाई त्यो नदीबाट उगाउनको लागि एउटा बाल्टी चाहिन्छ। सबले यसो गर्दै भन्नुहोस् त, प्रेमको नदी खलल बगेको बगेकै छ, उता बगैँचा सुक्खा भएको छ। त्यो नदीबाट त्यो बगैँचामा मैले पानी पुर्याउनु पर्छ। एक अन्जुली लाँदा हुँदैन, बाल्टी नै चाहिन्छ। छेउको साथीलाई सोध्नु, तिम्रो कत्रो बाल्टी छ सोध्नुहोस् न। अब कुरा चाहिँ यहाँ के हो भने त्यो बाल्टीको पनि नाम छ। कुरा चाहिँ के हो भने त्यो बाल्टीको पनि नाम छ। त्यो बाल्टीको नाम चाहिँ विश्वासको बाल्टी हो। त्यो नाम चाहिँ विश्वासको बाल्टी हो। कसैको सानो हुन्छ त्यति नै बोक्छ, कसैको अलिक ठुलो बाल्टी हुन्छ बोक्छ, कसैको त सिन्टेक्स बोक्ने ताकत हुँदो रहेछ। कसैले सिन्टेक्स, एक सिन्टेक्स नै लान्छ, कसैले ठुलो बाल्टीमा लान्छ, कसैले सानो बकेटमा लान्छ, कसैले त साह्रै भारी हुन्छ सानो बोतलमा लाँदो रहेछ। कसै कसैले त भरे उता पाइहाल्छु लाँदैन रहेछ। फेरि अब सबले आफ्नो लग्यो, उसको त छैन। यसले गर्दा परमेश्वरको प्रेमको नदीबाट तपाईँले मैले पानी लानुपर्छ संसारलाई, किनभने संसार प्याक प्याक परेको छ। सबले भन्नुहोस् त, संसार परमेश्वरको प्रेम नपाएर प्याक प्याक परेको छ, डोरी किन्दैछ। सिक्किममा नि एउटा पेपर आउँछ, डेली न्युज पेपर, राजु झुन्टियो लेखेको रहेछ। म त पिङ पो खेलेछ भनेको त सिधै गएको पो रहेछ। गाई गोठमा गएछ, अनि गाई गोठमा पुगेर गाईलाई चाहिँ दाम्लो निकालेर छुट्टी दिएछ। ऊ पो त्यो चाहिँ न्युज पेपरले गरेको रहेछ। अनि मलाई कराउनु मन पर्यो, राजु के गरेको भन्नु मन पर्यो। तर राजु त्यस्तो एउटा राजु त गयो गयो, त्यस्ता थुप्रै राजुहरू छ, त्यस्ता थुप्रै राजुहरू छ प्रेम पाएको छैन, त्यस्ता थुप्रै राजुहरू छ निराश भएको छ, हताश भएको छ, जिन्दगीदेखि विरक्त भएको राजुहरू छ त्यहाँनिर। त्यस्ताहरूको निम्ति तपाईँ र मसित चाहिँ विश्वासको बाल्टी ठुलो हुनुपर्छ। हालेलुया। तब यो विश्वासको बाल्टीले चाहिँ त्यो प्रेमको नदीबाट उगाएर तर सङ्गतिको बगैँचामा पुर्याउनुपर्छ। मण्डली चाहिँ सङ्गतिको बगैँचा हो। हालेलुया। यो मण्डली चाहिँ सङ्गतिको बगैँचा हो। एउटा बिरुवा मात्रलाई चाहिँ बगैँचा भन्दैन। अनि तपाईँहरूको जुन चर्च छ यो चाहिँ ठुलो बगैँचा हो। अनि यो बगैँचामा तपाईँ सबैले विश्वासको बाल्टीबाट पानी सधैँ नै ल्याउनु हुनेछ। आमेन। अनि बगैँचाको फुलहरू चाहिँ एकदमै ढकमक्क फुल्नु नै हो भने ढकमक्क हो भनेर हुँदैन, पानी छ्यार हाल्नुपर्छ, पानी हाल्नुपर्छ। अनि पानी हालेपछि मात्रै त्यो बिचरा लत्री गएको झुक्री गएको फुलहरू पनि हुन्छ। यसले गर्दाखेरि तपाईँ र मेरो विश्वासको जीवनले अर्कोलाई जुरुक्क उठाउँछ। हालेलुया। तपाईँ बेसी लगातार चर्च बडो ठुलो प्रेमको साथमा, विश्वासको साथमा म कसैलाई उत्साह दिन्छु, प्रेम गर्छु भनेर तपाईँ चर्चमा घरबाटै प्रार्थना गरेर आउनुभयो भने नि तपाईँलाई हेर्दा हेर्दै मान्छे जुरुक जुरुक उठ्छ। आमेन। त्यो निश्चयता बोक्नुहोस्, किनभने परमेश्वरले तपाईँको हृदयभित्र काम कुरो गर्दै हुनुहुन्छ। इङ्ल्यान्डमा नि एकजना मान्छे थियो, यो मान्छेको नाम चाहिँ स्मिथ विगल्सवर्थ। सबले भन्नुहोस् त, स्मिथ विगल्सवर्थ हो यो मान्छेको नाम। अनि यो मान्छेलाई परमेश्वरले भन्नुभयो, यो मान्छेले बेसी बाइबल पढेको थिएन, 100 पल्ट मात्रै पढेको। तर यो मान्छेलाई एक दिन पवित्र आत्मा परमेश्वरले भन्नुभएछ, जाऊ त्यो एउटा घरमा, अब इङ्ल्यान्डको मान्छे हो, अनि त्यो घरमा चाहिँ मरौ परेको रहेछ। मरौ परेको घरमा अनि स्मिथ विगल्सवर्थलाई चाहिँ परमेश्वरले भन्यो, जाऊ तिम्रो त्यहाँनिर गएर प्रार्थना गर। अनि त्यसपछि लास लडिराखेको छ, कफन बक्समा हालेको छ। अनि त्यो घरको मान्छेलाई सोधेछ, किन तपाईँहरू गह गह रोइरहेको? अनि अरे हाम्रो मान्छे प्रभुमा सुतिसकेको छ, अब फर्किँदैन र ऊ डिपार्ट गर्दै गर्दाखेरि हामीलाई मन दुख्छ, रुको छौँ। होइन, नरुनुहोस्, एकछिन त्यो लासलाई मलाई मेरो हातमा दिनुहोस् त, एउटा काम छ। अब उता फ्युनरल सर्भिसमा कब्रिस्तानमा लाने बेलामा तिमीलाई चाहिँ के भयो? होइन, होइन, एकछिन काम छ, एकछिन काम छ, तपाईँहरू बाहिर बस्दा गर्नुहोस्, यो कफनको लासलाई चाहिँ मलाई एकछिन दिनुहोस्, मैले कोठाभित्र लगेर मैले अलिक बात गर्नुपर्छ। त्यसपछि भित्र लगेर चुकुल हालेर कफन बक्समा लाससितै गयो, कोही पनि लगेन। अनि त्यसपछि लासको छाती च्यापै समातेर येशू नाउँमा त उठ गरेर स्मिथ विगल्सवर्थले उचाल्यो, तर बुक्लुकै लड्यो। त्यसपछि फेरि कुरा बुझिनस् तैँले भनेर च्यापै समातेर फेरि जुरुक येशू नाउँमा उठ भन्दा दोस्रोपट्टि पल्ट फेरि भुक्लुकै लड्यो। फेरि ए यसले त राम्रो कुरा बुझेन सर, च्याप्पै छातीमा समातेर त उठ्नु जान्दैनस् भनेर भित्तामा लगेर तँ यहाँ हिँड भन्दाखेरि चाहिँ बिस्तारै हिँड्यो। अनि हिँडेर 3-4 पल्ट हिँडिसकेपछि त्यसपछि दैलो चुक्कुल खोल्यो अनि तल रुँदै गर्नेलाई भन्छ स्मिथले, तपाईँहरू रुइबस्नुहुन्छ कि यसको लागि ब्रेकफास्ट बनाउनुहुन्छ? यो त जिउँदो भइसकेछ। त तपाईँ र मेरो परमेश्वर चाहिँ प्रेमको परमेश्वर हुनुहुन्छ त। अनि म तिमीहरूको आँखाको आँसु पुछिदिन्छु भनेर जो प्रकाश 21 अध्यायको 4 पदमा लेखेको छ नि, यसरी स्मिथ विगल्सवर्थको जीवनबाट मिराकल गरिकन त्यो घरको मान्छेको आँखाको आँसु परमेश्वरले पुछ्नुभयो। अनि त्यस्तो काम चाहिँ यो कोलम्बसमा पनि हुनेछ। हालेलुया। तर तपाईँको विश्वास बढ्नु पर्यो, तपाईँको विश्वास बढ्नु पर्यो। तर विश्वास त्यतिकै बढ्दैन, किन रोमी 10:17 पदमा एउटा सूत्र छ विश्वास बढ्ने। एउटा बोजूले मलाई सोध्यो, बोजूले फेरि अङ्कल भन्छ र त, अङ्कल मेरो विश्वास चाहिँ बढ्दैन भन्छ। मैले भने बोजू या आऊ, बोजूको अङ्कल, अङ्कलको बोजू। अनि बोजू आयो, तपाईँको के भयो अरे? कालो अक्षर भैँसी बराबर, स्कुलको दैलै देखिनँ मैले त, ढोकै देखिनँ, स्कुल पढ्नु पाइनँ, नपढेको कारणले मेरो विश्वासै बढ्दैन भने। मैले भने तपाईँले रोमी 10:17 पद थाहा छैन रहेछ। रोमी 10:17 चाहिँ विश्वास चाहिँ पढेर आउँछ भनेको छैन, विश्वास चाहिँ सुनेर आउँछ भनेको छ। यसले गर्दाखेरि कान छ कि छैन तपाईँको? छ नानी। अरे त्यति बेला नानी अरे, अघि अङ्कल भने फेरि अलिक नानी अरे। अनि मैले भने त्यो साल यसो उता फर्काउ त, यहाँ समस्या चाहिँ सालको हो। वचन चाहिँ कानले सुन्नुपर्छ, कानलाई चाहिँ सालले ढाकेको छ। नम्बर 2, तपाईँ फ्रन्टमा बस्नुपर्ने मान्छे लास्ट बेन्चमा बस्छ, फेरि आमेन नभनिकन छिटै जान्छ फेरि बोजू। यसले गर्दा समस्या यहाँ हो, तपाईँको विश्वास बढ्दैन रहेछ। तर जति वचन बेसी सुन्यो त्यति विश्वास बढ्छ। हालेलुया। स्मिथ विगल्सवर्थको विश्वास बढ्यो, उसको जीवनबाट बेसी मरेको मान्छे उठेन, 23 जना चाहिँ उठ्यो, 23 जना उठ्यो। अनि अहिले पनि युएसएमा अर्को एउटा मान्छे छ डेभिड होगन, उसको जीवनबाट 500 जना मरेको मान्छे उठिसकेको छ। यसले गर्दाखेरि विश्वास चाहिँ बढ्ने चिज हो। घरमा चाहिँ कतिजना प्रशस्त धनी हुन चाहनुहुन्छ? धनी कतिजना हुन चाहनुहुन्छ? सबै कि टोक्रे माग्नुहुन्छ परमेश्वर? धनी। किन बाइबलमा लेखेको छ परमेश्वरमा चाहिँ विश्वास गर्ने मान्छेहरूलाई चाहिँ परमेश्वरले प्रशस्त दिन्छु भनेर लेखेको छ। प्रशस्त दिन्छु। एक त थाप्दै जानुहोस् है, भयो अब त नभन्नुहोस्, भयो अब होइन, भयो होइन। परमेश्वरले प्रशस्त मात्रामा, किनभने तपाईँ परमेश्वरको राज्यको निम्ति मुठी खोल्न सक्ने मान्छेहरू हो त, अझै बेसी चाहिन्छ, अझै बेसी चाहिन्छ। किनभने तेस्रो यूहन्ना 2 पदमा नेपाली बाइबलमा समृद्धि भनेको छ, इङ्ग्लिस बाइबलमा you may prosper भनेको छ। प्रस्पर भनेको प्रोस्परिटी, प्रोस्परिटी भनेको नेपालीमा समृद्धि, समृद्धि भनेको सम्पन्नता, सम्पन्नता भनेको चाहिँ खिन्नता होइन, सम्पन्नता भनेको वालचाल, वालचाल। अब्राहम सम्पन्न थियो, उसको मिसेस सारा बित्दाखेरि 400 सेकेल सुनको सेकेलले चाहिँ ओढार किनेर सारालाई हाले, अर्काको जमिनमा हालेन, तर 400 सेकेल, त्यति बेलाको 400 सेकेल भनेको अहिलेको करोडौँ रुपियाँ हो। अब्राहम धनी थियो, याद गर्नुहोस्। यसले गर्दा हाम्रो परमेश्वरले तपाईँ र मलाई पनि धनी बनाउनुहुन्छ। आमेन। विश्वास, विश्वास। तर विश्वास चाहिँ जहिले पनि मनमा राख्दैन, विश्वासले चाहिँ बोल्छ नि। फेरि विश्वासले बोल्छ, किनभने परमेश्वरको वचनमा के लेख्छ भने पहिलो कुरो कोरिन्थी 4:13 पदमा म विश्वास गर्छु, म बोल्छु लेखेको छ। जति हामी वचन बोल्छौँ नि, वचनले नयाँ कुरोको सृजना गर्छ, नयाँ कुरोको सृजना। जब म त्यति बेला म 22 वर्षको थिएँ, सिलगढीमा 2 तला चर्च हल थियो, अनि तल्लो तला चाहिँ पास्टरले हामीलाई दिएको थियो। पास्टर प्रेम कुमार राई मेरो पास्टर, तल्लो तलामा आमा र म थिएँ त्यहाँनिर। अनि तर एक दिन म सुसमाचार प्रचार गरेर आउँदाखेरि आमा कहाँ जानुभयो मलाई थाहा भएन। पल्लो घरको आमा त तिनधारे जानुभयो त। मैले फर्किन्छ, फर्किँदैन अरे। चाबी छोड्यो, चाबी पनि छोडेन, आमाले चाबी छोड्नु भएन रहेछ है। त्यसपछि हाम्रो घरमा ठुलो ताला थियो, ताला लरक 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 गर्दै थियो ताला।
अनि चाबी छैन, केले खोल्ने? पल्लो घरको चाबीले खोल्न खोजे भएन, वल्लो घरको चाबीले खोज्नु खोजे भएन, काँटीले घोचे भएन, लास्टमा मार्तोलले पो ठटाउँ कि जस्तो लाग्यो। होइन, मार्तोलले ठटायो भने त खोलिन्छ, तर अर्को ताला किन्ने पैसा मसँग छैन। त्यसले गर्दा गाह्रो भएर होइन, मेरो पास्टरको छोरी सरिता मसँगै थियो, त्यसको 8 वर्षको थियो। मैले त्यसलाई भने, बहिनी यो ताला यीशु नाउँमा खोलिदिउँ भनेको, त्यसले खोलिदिनुहोस् भन्यो। यही औँला है, म 22 वर्षको थिएँ, यही औँला अघि त्यत्रो चाबीले नखोलेको, काँटीले नखोलेको, यही औँलाले यीशु नाउँमा तँ ताला खोली गरेर टक्कै खतला गरेर खोलियो। अनि मेरो बहिनी सरिताले ध्रुव दाजुले औँलाले ताला खोल्यो भनेर हल्ला फिजायो, तर औँलाले होइन, यीशु नाउँले खोलेको थियो, खासमा बिर्सेछ। यसले गर्दा तपाईँ र म विश्वास बढायो भने नि तपाईँ मेरो जीवनमा मिराकल भइबस्छ। अनि म आशा गर्छु कोलम्बसमा मिराकल हुनेछ, यो चर्चमा मिराकल हुनेछ, पास्टर बाबुकोमा मिराकल हुनेछ, पास्टरकोमा मिराकल हुनेछ, एल्डर्सकोमा मिराकल हुनेछ, विश्वासीहरूको तपाईँको जीवनमा मिराकल हुनेछ। आजदेखि सुरु भयो। हालेलुया, हालेलुया, हालेलुया। यसले गर्दाखेरि कुरा चाहिँ के हो भने विश्वासको बाल्टी बढाउनुहोस् तपाईँले, विश्वासको बाल्टी मैले चाहिँ बढाएँ, म चाहिँ धनी घरानाको मान्छे त होइन, तर मेरो विश्वासको बाल्टी बढ्यो, बढाएँ मैले। बढाएर भने अरू धेरै पास्टरहरूलाई पनि भन्छु, म फल्ना आइल्यान्डमा जाँदैछु है, अनि उनीहरूले सोच्दो रहेछ यसकोमा निकै गतिलो छ भनेर। मैले त विश्वासको भाषा बोलेको नि, अब विश्वासको भाषा बोलेँ। 2010 देखि तल अन्डमान निकोबार आइल्यान्ड गएँ, अनि जति थियो त्यति नै खर्च गरिदिएँ। त्यसपछि मण्डली सुरु भयो त। अब यसपालि आउँदो 2025मा मे महिनामा म अस्ट्रेलियादेखि पनि अलिकति टाढो फिजी आइल्यान्ड जान्छु। 3वटा नेपाली गाउँ छ त्यहाँनिर, तिनीहरूले सुसमाचार सुन्न पाउनुपर्छ। त्यहाँ चर्च छैन, तिनीहरूले जय मसीह भन्नु जान्दैन। तिनीहरूले जय मसीह भन्नु लगाउनुको लागि म धेरै खर्च गरेर जाँदैछु अर्को साल मे महिनामा। तर मेरो परमेश्वरको गोजी ठुलो छ। हालेलुया, हालेलुया। यसले गर्दाखेरि म विश्वासको भाषा बोल्छु। म त उहिलेदेखि गरिब घरमा जन्मेको, सुतेरै मर्छु, मर्दिनँ, म मर्दिनँ, सुतेर मर्दिनँ। म विभिन्न देशमा जान्छु, म विभिन्न देशमा जान्छु। मानिसहरूले परमेश्वरको वचन सुन्न पाउनुपर्छ, मानिसले मेरो परमेश्वर चिन्न पाउनुपर्छ। जुन परमेश्वरले मलाई निम्बु निचेरोको अवस्थादेखि लिएर एकदमै सुन्तला पाकेन पाकेको सुन्तला जस्तो बनाउनु भएको छ मेरो जीवन, तपाईँको पनि बनाउँछ। हालेलुया। विश्वास गर्नु, तपाईँको परमेश्वर सानो परमेश्वर होइन, तपाईँको परमेश्वर छोटो परमेश्वर होइन, तपाईँको परमेश्वर चाहिँ यत्रो दिमागको परमेश्वर होइन, तपाईँको परमेश्वर आशिष खन्याउने परमेश्वर हुनुहुन्छ। हालेलुया। यसले गर्दाखेरि मूल कुरा चाहिँ के हो भने हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ। तपाईँको परमेश्वरले नि तपाईँ र मलाई त्यो बाटोमा लाँदै हुनुहुन्छ। तपाईँको विश्वास बढाउनुहोस्। अनि विश्वास बढाउँदाखेरि बेसी जस्तो वचन सुन्नुपर्छ। वचन सबले यसो गर्नुहोस् त, खाने मुख केएफसी खाने मुख अगाडि रहेछ, मन्ना खाने मुख तेर्सो रहेछ। भन्नुहोस्, यो अन्न खाने, यहाँ चाहिँ मन्ना खाने हो। त्यसले गर्दाखेरि पहिले यसलाई भन्दा पनि यसलाई नै बेसी चलाउनुहोस् विश्वास। यसलाई बेसी चलायो भने यस्तो त केएफसी त कति आउँछ आउँछ, नगेट त कति आउँछ आउँछ। अहिले भर्खर विश्वास गरेका थिए पास्टर आदमले सन्न न न न ल्याउँदै थियो, सिधै चर्चमा पो लान्छ भनेको त स्टार बक्समा लग्यो नि फेरि। विश्वास बढ्नु बित्तिकै के के खाएँ खाएन, दुई किसिमको मगायो उनले, अनि खाएको नामै थाहा छैन, अब मिठो थियो, अब त्यति नै हो। र त्यो लाटे नै होला, क्यापुसिनो लाटे के होला, मिठो चिया र मिठो कफी खाएर अहिले भर्खर यतिको कहाँ बोल्छु नखाएको भए। अनि पास्टर आदमको निम्ति ताली बजाइदिनुहोस्। वास्तवमै उहाँ परमेश्वरले आफ्नो काम कुरो गर्नुभयो। हाम्रो परमेश्वर चाहिँ प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ। यो बाहिर परमेश्वर हुनुहुन्छ। अब यस कारणले म आशा गर्छु मेरो जीवनमा मात्रै होइन, स्मिथको जीवनमा मात्रै होइन, धेरै प्रभुको दासहरूको जीवनमा काम भइराखेको छ। हरेक विश्वासीको जीवनमा परमेश्वरले नयाँ काम यस्तो पनि हुन्छ र भनेर नमेट्नु। त्यो डस्टर हो, त्यो चाहिँ डस्टर हो। आफैले हुन्छ भनेर लेख्यो अनि आफैले हुन्छ र भनेको त अब मेरो जीवन हुँदैन ल, म अन्धेरो बाटोमा गएको भनेको है। याद गर्नु होला, तपाईँ निराश नहुनुहोस्, तपाईँ हताश नहुनुहोस्, परमेश्वर तपाईँको जीवनमा काम कुरो गर्छ। हालेलुया, हालेलुया। त अब कुरा चाहिँ के हो भने यो विश्वासको बाल्टीले चाहिँ सङ्गतिको बगैँचामा पानी पुर्याउन लाँदाखेरि चाहिँ सङ्गति चाहिँ तीन किसिमले हुन्छ। सबले यसो गर्नुहोस् त, सङ्गति तीन किसिमले हुन्छ, भेटेर, दिएर, सिकाएर। जो भेट्नु सक्छ उसले भेट्नु पर्यो, जो दिनु सक्छ उसले दिनु पर्यो, जसले सिकाउनु सक्छ उसले सिकाउनु पर्यो। अनि मेनली चाहिँ मण्डली दह्रो बनाउनु हो भने नि हस्पिटलमा सुतेको मान्छेलाई बढी मात्रामा भेट्नुभयो भने नि त्यो मान्छेलाई यस्तो लाग्छ म यही चर्चमा चाहिँ गइबस्छु, किनभनेदेखि यो चर्चले चाहिँ मलाई हस्पिटलमा दुःखको बेलामा भेटेको छ। याद गर्नु चाहिँ मण्डली बढाउनुको एउटा तरिका छ, आऊ आऊ भनेर होइन, आपद र विपदको बेलामा नै हामी अगुवाहरू चाहिँ तुरन्त त्यो ठाउँमा पुग्नुपर्छ। किनभनेदेखि अस्ति सिलगढीमा म कहाँ कहाँ सेवकाई सकेर आएर कमेसको टाक एउटा यसरी खोले, सुटकेस त्यहाँ राखेर एउटा कमेसको टाक चाहिँ यसरी खोले। पास्टर प्रमोद राई सिलगढीमा हुनुहुन्छ। पास्टर प्रमोदले, अङ्कल तपाईँ कहाँ हुनुहुन्छ? म सेवकाबाट भर्खर आएको, सुटकेस राखेको छु, मेरो कमेसको टाक भर्खर एउटा खोले, लगाउनुहोस् भने उसले। उसलाई थाहा छैन, भर्खर थाकेर आएको नि त म, टाक लगाउनुहोस् न भन्यो। मेरो पालो, लु त के त टाक लगाए, के गर्नु, एकछिन यहाँ एल्डर आनन्दकोमा आउनुहोस् त भन्यो। सरर कुदेँ म। अनि पुगेको त योगेश राई भनेको एउटा पास्टरै हो, उहाँको मिसेस चाहिँ भर्खर हस्पिटलमा राखेको छ, तर योगेश राई चाहिँ फुस्रो भएको रहेछ। फुस्रो भएको अर्थ चाहिँ यस्तो छैन रहेछ नि त। पास्टर आमा हस्पिटल पुग्यो, पास्टर बाबु फुस्रो छ, अनि त्यसले गर्दा पास्टर प्रमोदले चाहिँ मलाई कल गरेको रहेछ। मेरो पालो त्यहाँ पुग्नु बित्तिकै एल्डर बाबु न्यु कभरेन्ट चर्चको एल्डर बाबु हो। अनि उहाँलाई मैले भने, एल्डर बाबु हामी यति नै भए पनि अलिअलि उठाउन त, बिचरा पास्टरको बिजोक रहेछ नि त। मेरो पालो 3000 मैले निकालेँ, एल्डर बाबु अलिकति कमाउने मान्छे हो, मलाई जित्ने भयो 5000, त्यही त चाहिएको त मलाई। मैले 3000 निकालेँ, उसले 5000 निकाल्यो, त्यहाँदेखि सबले अलिअलि निकाल्दा त 14,000 त भयो ती नै। अनि शशि भन्ने एउटा दिदी छ त्यहाँनिर, मैले भने फल्नाले दिएको फल्नाले दिएको नभन्नी बस्नु, हस्पिटलमा मर्नु आँटेको बेलामा के को फल्ना फल्ना, तपाईँले दिएको पाराले यो 14,000 चाहिँ दिनु ल दिदी, हाम्रो नाम नभन्नु ल भने मैले। अनि मेरो पालो एल्डर बाबुलाई चाहिँ भने, एल्डर बाबु तपाईँको ड्राइभिङ दामी छ है भनेको चाहिँ कुदाउन भनेको खासमा। अनि त्यो गाडीमा चढेर हस्पिटल पुगेँ, पास्टर बाबु फुस्रो अनुहारको लगाइराखेको रहेछ। अनि त्यसपछि त्यो 14,000 बहिनी शशीले दियो। त्यसपछि म त सेवकाईमा गइहालेँ सिक्किमतिर। अनि फेसबुकमा मैले हालिदिएको थिएँ, फल्ना फल्ना पास्टरको मिसेस चाहिँ हस्पिटलमा छ भनेको त यही अमेरिकाको कुन चाहिँ भाइ हो को नि, अङ्कल म त क्यानाडा जाँदैछु भनेर छ। अब जाऊ न त तिमी क्यानाडा, यहाँ हाम्रो मान्छे बिसोक छ भने। अनि एक हप्ता बादमा आएर क्यानाडाबाट फर्केर आएर, मैले बिर्सेँ उसको नाम, फर्केर आएर कुन कति पैसा हालिदिएछ। मैले भने जो योगेश YOGESHRAI India गरेर वेस्टर्न युनियनबाट हाल्यो भने डाइरेक्ट पाउँछ, योगेशले डाइरेक्ट पाउँछ। मैले योगेश नाम गरेँ अनि उसले हालिदिएछ 19,000 हालिदिएछ। भरे त डक्टरले के अरे डिस्चार्ज गर्ने बेलामा 19,000 मागेछ। हेर्नुहोस् त परमेश्वरको योजना नि। अनि त्यसपछि म घरमा बिहान मुख धुएको थिइनँ, टरर एउटा स्कुटर आयो है, अनि मेरो घरको बेल बजायो, बाहिरबाट टिङलिङ बजायो, को रहेछ? मैले मेरो नाति केटालाई गएँ, नाति केटाले खोल्यो, सर धन्यवाद भन्छ। बिहान बिहान धन्यवाद नभन, चिया खाएको छुइनँ मैले, के को लागि धन्यवाद हो त? तपाईँले गर्दाखेरि मेरो मिसेस पनि जाति भयो, अनि डिस्चार्ज गर्ने पैसा 19,000 चाहिएको थियो, तपाईँको साथीले 19 को हो, कुन चाहिँ साथीले पठायो पठायो थाहा छैन, अनि मैले नाम पनि सोधिनँ। तर कमसेकम अलिक छिटो हुनुपर्छ। प्रेम गर्ने मानिसहरू चाहिँ आपद र विपदको बेलामा अलिकति छिटो गऱ्यो भने साथी बढ्छ। यसकारण भोलिको दिनमा यो मण्डलीले दुःख, मान्छे त मान्छेको बेला तलमाथि हुन्छ, हस्पिटल पुग्न सक्छ, तर जम्मै मिलेर तिम्रो साथमा हामी छौँ भन्यो भने नि त्यो मण्डली अझ दह्रो हुन्छ। हालेलुया। एक आपसको गहिरो प्रेम चाहिँ दुःख सुखमा बढी साथ दिने होस् भनेर म चाहन्छु। प्रभुले हामीलाई सहायता गरून्। आउनुहोस्, हामी एकछिन उठौँ। प्रभुलाई हामी अनि प्रभुलाई भनौँ, प्रभु पहिलो यूहन्ना 4:8 आधारमा तपाईँ प्रेम हुनुहुँदो रहेछ, अनि तपाईँ प्रेमको त नदी हुनुहुँदो रहेछ। पहिले त मेरो जीवनमा बग्नुहोस् भनेर तपाईँले मुख खोलेर एकछिन प्रार्थना गर्नुहोस्। अनि परमेश्वरलाई भन्नुहोस्, तपाईँको प्रेमको नदीले मलाई स्वस्थ पनि बनाउनुहोस्, तपाईँको प्रेमको नदीले मलाई प्रशस्त मात्रामा आशिष पनि दिनुहोस्, प्रेमको नदीले मेरो काम कुरो गर्दाखेरि मेरो आउने बाटो पनि खुलिएको होस्, विश्वासको भाषा पनि बोल्नुहोस्। अनि तपाईँको नदीले मलाई प्रेमी बनाउँछ। म आफू मात्रै होइन, मेरो परिवार मात्रै होइन, मण्डलीलाई पनि सहयोग गर्नको लागि म तयार हुनेछु। अनि हाम्रो मण्डली सङ्ख्यामा बढेर जानेछ, हाम्रो मण्डली गुणमा बढेर जानेछ। हामी एउटाले अर्कोलाई प्रेमको अँगालो हामी दिनेछौँ, किनभने हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ। अनि हाम्रो मण्डलीका हाम्रा मानिसहरूलाई हामी एउटाले अर्कोलाई प्रेम गर्नको लागि हामी तयारी छौँ।